नमस्ते साथीहरू, मलाई चाहिँ धेरै साथीहरूले चाहिँ यो टी-सर्टमा फोटो राखेर कसरी एडिट गर्ने भनेर सोधिरहनु भएको थियो। मैले पहिला बनाएको थिएँ अनि त्यही भएर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँले सुरुमा के गर्नुपर्छ भने यो पिक्सआर्ट भन्ने एउटा यो एप्लिकेसन चाहिँ तपाईँले प्ले स्टोरमा डाउनलोड गर्नु होला। प्ले स्टोरमा पिक्सआर्ट भनेर चाहिँ आउँछ, त्यसलाई ओपन अनि त्यसपछि सुरु गर्नलाई त्यसलाई ओपन गर्नुहोस्। यो विज्ञापनलाई कट गर्नुहोस् अनि त्यसबाट यो प्लस भन्ने साइनमा गएर थिच्नुहोस्। प्लसमा थिचेपछि तपाईँको चाहिँ कसैको यहाँ अगाडि नै टी सर्टहरू देखाइदिन्छ, कसैको चाहिँ नदेखाउन सक्छ। त्यसैले यहाँनिर गएर तपाईँले टी सर्ट व्हाइट अथवा व्हाइट टी सर्ट के सर्च गर्नुहोस्, टी सर्टहरू आउँछ। तपाईँले कस्तोमा कुनमा राख्ने चुज गर्न सक्नुहुन्छ। म चाहिँ यसमा गएर राखेर गर्न देखाउँदैछु। यसलाई काट्नुहोस्। यो टी सर्ट आयो, टी सर्ट आएपछि तपाईँले चाहिँ यो प्रोफाइल यदि फेसबुकको प्रोफाइलको फोटो बनाउन चाहनुहुन्छ भने प्रोफाइलको स्क्रिनसट गर्नुहोस् अथवा कुनै ग्यालरीको फोटो गर्नुहुन्छ भने त्यसलाई यहाँ तपाईँले कहाँ जानुपर्ने हुन्छ, त्यसलाई जानको लागि यो एड फोटो भन्ने आउँछ, यो ग्यालरीको फोटो हो, यसमा जानुहोस्। म चाहिँ एउटा फोटो स्क्रिनसट गरेर राखेको थिएँ, म यसलाई गरेर देखाउँदैछु। यो मेरो स्क्रिनसटको फोटो हो, त्यसमा एड गर्नुहोस् माथि गएर। अनि त्यसपछि अब यसलाई आइसक्यो, आइसकेपछि यसलाई ठुलो बनाउने, घटाउने, घटाउने बढाउने गरेर गर्नुहोस्, कत्रो बनाउने, क्रप गर्ने भने सानो ठुलो क्रप गर्ने भए यसलाई क्रप गर्नुहोस्, कति क्रप गर्ने, टिकमा चिन्ह लगाउनुहोस्, त्यो गरेपछि हुन्छ। त्यसपछि यहाँ छाया जस्तो हल्का छाया जस्तो पार्नको लागि तपाईँले यहाँनिर स्याडोमा क्लिक गर्नुहोस्, हल्का छाया आउँछ। अब यसलाई कति मधुरो चकिलो बनाउने त्यो तपाईँको विचारले गर्नुहोस्, कति गर्ने आफ्नो अनुसारले। त्यसपछि यो टिकमा चिन्ह लगाउनुहोस्, टिक लगाएपछि बाँड चिन्हमा टिक लगाउनुहोस्। त्यसपछि यहाँ आएर सेभमा ठिक गर्नुहोस्, यहाँ save picture on your device भनेर यसमा सेभ गर्नुहोस्, तपाईँको फोटो सेभ भयो। यसरी नै तपाईँले आफ्नो फोटोहरू बनाउनु होला, आफ्नो इच्छा अनुसारले फोटो बनाउनु होला। धन्यवाद।